आदिवासीहरू को हुन् भन्ने कुरा चाहिँ बिर्सिएर यदि हामीले सबै खालको बाटोहरू कोर्यौँ र त्यहाँबाट अगाडि बढ्न खोज्यौँ भने त्यसले अरू खालका विखण्डन समस्याहरू ल्याउने उत्तिकै जोखिम पनि रहन्छ।
उहाँले कहिले पनि साथ छोड्नुहुन्न। उहाँको पनि यो क्षेत्री समाजको चाहिँ सबै समावेशमा चाहिँ मलाई चाहिँ उहाँले यो दुईटा कुरा नबुझेको कुरा गरिदिनुहुन्छ।
गर्न चाहन्छु। दसैँ, तिहार, छठ पर्व, नेपाल सम्बन्धको हामी सबै नेपालीहरूले हामीलाई सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु र सफलता मिलोस्। हामी सबै क्षेत्री समाज तर्फबाट नै हाम्रो अन्तर्राष्ट्रिय खेलाडी उमेश गुरुङलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उमेश गुरुङ अगाडि मञ्चमा आइदिनु होला, आइदिनुहोस्, मञ्चमा आइदिनुहोस्, अगाडि आउनुहोस् न। एकलव्य स्कुलको हरिभक्त नेउपानेलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हरिभक्त नेउपाने अतिथिहरूलाई माला र ब्याजबाट सम्मान गर्ने कार्यक्रम भइरहेको छ। एकचोटि सबैले जोरदार तालीले उहाँलाई स्वागत गरौँ, उहाँलाई बधाई र शुभकामना भनौँ। यो विजयादशमीको शुभकामना, सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु र सफलताका लागि हार्दिक शुभकामना सहित ब्याज र रुद्राक्षको मालाबाट सम्मान गर्ने कार्यक्रम जारी छ। उहाँलाई ब्याज र माला लगाउने कार्यक्रम भइरहेको छ। रञ्जन नेउपाने सर, मैले यहाँ बोलाएको थिएँ, रञ्जन नेउपाने सर मञ्चमा आइदिनुहोस् न। आउनुहोस् रञ्जन नेउपाने सर, अगाडि मञ्चमा आइदिनुहोस्। ल, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु। डाक्टर अच्युत पहाडीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्च आसनको लागि अनुरोध गर्न चाहन्छु। अतिथि सत्कारको लागि बहिनीहरू गङ्गा र जमुनाबाट रुद्राक्षको माला र फुलमालाबाट यादसहित सम्मान गर्ने कार्यक्रम भइरहेको छ। ब्याज, फुलको माला, रुद्राक्षको मालाबाट अतिथि सत्कारको कार्यक्रम गङ्गा र जमुनाबाट हुँदैछ र तपाईँहरू सबैजनालाई आज क्षेत्री समाज नेपालले सम्बोधन गर्छ। हामी सबैजना यो विजयादशमीको उपलक्ष्यमा हामी एकअर्काप्रति आत्मसम्मानका साथ शुभकामना आदान प्रदान एवं साटासाट कार्यक्रम गर्नेछौँ र यो कार्यक्रम बडो भव्यताका साथ केही बेरमै हामी समापन गर्नेछौँ। र यो सम्मान कार्यक्रम हुँदैछ।
सभा अध्यक्ष का सम्पूर्ण उपस्थित क्षेत्री दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा भाइ बहिनीहरूलाई म काभ्रे जिल्लाको तर्फबाट र म सिङ्गो पूर्व क्षेत्री समाज नेपालको केन्द्रीय सदस्यको तर्फबाट र आजको कार्यक्रमको तर्फबाट म यहाँहरूलाई जय क्षेत्रीको अभिवादन टक्राउन चाहन्छु। मैले यस मञ्चमा धेरै भनिराख्नुपर्ने कुराहरू त छैन र मेरो कार्यकालदेखि अहिलेसम्म आउँदा धेरै नयाँ पिँढीहरू उत्पादन हुनुभएको छ, नयाँ पुस्ताहरू जन्मिँदै आउनुभएको छ। त्यस कारणले क्षेत्रीका विषयमा धेरै कुराहरू भन्ने हाम्रा विद्वान मित्रहरू पनि हुनुहुन्छ र म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु कि विजयादशमीको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा तपाईँहरू सबैलाई सुस्वास्थ्यको र तपाईँहरूको घर परिवारमा, सिङ्गो देशमा पनि शान्ति र तपाईँहरूलाई सुख र समृद्धि शान्ति छाओस् भन्ने शुभकामना यहाँहरूलाई दिन चाहन्छु। र यहाँहरू आजको कार्यक्रममा यहाँहरू आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा यहाँहरूलाई म पुनः स्वागत गर्दै आजको कार्यक्रममा मेरा केही शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद, शुभकामना।
आज हाम्रो क्षेत्री दिवस, यस क्षेत्री दिवसको कार्यक्रमका अध्यक्ष मेरो प्यारो भाइ श्याम कार्की, केन्द्रीय उपाध्यक्ष लगायत पुराना मेरा सहकर्मी मित्रहरू, केन्द्रीय सदस्यज्यू, मञ्चमा आसीन शिक्षाविदहरू पनि हुनुहुन्छ, सल्लाहकारहरू, सम्पूर्ण क्षेत्रीहरू र उपस्थित सम्पूर्ण क्षेत्री दाजुभाइ दिदीबहिनीहरूलाई मैले क्षेत्रीको तर्फबाट जय क्षेत्री र यस बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। म कति भाग्यमानी, कारणवश म 2-4 दिनको लागि काठमाडौँ आएको थिएँ। आज हाम्रो नवलपरासीमा पनि र यहाँ सम्पूर्ण 77 जिल्लामा क्षेत्री दिवस मनाउने क्रममा म आज यो काठमाडौँमा आएर दुई शब्द बोल्न पाउँदाखेरि म हर्षित छु र भाग्यमानी पनि म ठान्दछु। म धेरै कुरा भन्न चाहन्न। म एकछिनपछि म जाने हो, म आजै घर फर्कने हो, टिकट भइसकेको छ। तैपनि मैले के भन्न चाहन्छु भने हामी सम्पूर्ण क्षेत्रीहरूको ऐक्यबद्धताको लागि 20औं वर्ष भइसक्यो क्षेत्री समाज गठन भएको र नेपाल 4 जात 36 वर्णको फुलबारी हो। त्यसमा हामी क्षेत्रीहरूको समूह अथवा भनिन सबै यो नभए नि हुन्छ।
यतिकै बोल्दा पनि भइहाल्छ।
हामी 18% भन्दा बढी छौँ र त्यसको सेकेन्डमा तपाईँको चाहिँ बाहुन, त्यसपछि तपाईँको मगर अनि थारूहरू करिब मात्रै त्यो तरिकाले चाहिँ पश्चिममा छ। हामी सबैभन्दा बढी छौँ। तर बढी भइराख्दा क्षेत्री समाज किन आवश्यक पर्यो त? अहिले जातीयताको धेरै विडम्बना भइरहेको छ। यो जात, यो जात, यो जातको राजनीतिक, यो जातको राजनीतिक विविध किसिमको भइरहेको छ। त्यो आवश्यक होइन। प्रत्येक जात जातिले आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो रीतिरिवाजहरू बुझ्न आवश्यक छ र बुझाउन आवश्यक छ। हामी क्षेत्री किन भयौँ त? क्षेत्री पनि उहाँको धेरै जातिहरू छन्, धेरै धर्मावलम्बीहरू हुनुहुन्छ, धेरै गोत्रहरूमा हुनुहुन्छ। यो सबै हामीले हाम्रो पिँढीलाई हामीले चाहिँ बताउन आवश्यक छ। जातको नाममा राजनीति गर्ने, जातको नाममा एकट्ठा भएर लडाइँ गर्ने, विडम्बना गर्ने, देशलाई उथल पुथल पार्ने त्यो जातले होइन।
यहाँ अहिले नेपालमा धेरै जसो जात जातिहरूको त्यो छ राजनीतिकमा, त्यतिखेर आफ्नो हक अधिकार भन्ने, यो भन्ने, ऊ भन्ने, लडाइँ गर्ने, झगडा गर्ने। एउटै गाउँमा पनि तपाईँको विभिन्न जात जातिहरू बसेका छौँ, एक दोस्रो चाहिँ बोल्नै नबोल्ने, त्यो दलित हो, त्यो जनजाति हो, त्यो बाहुन हो, त्यो क्षेत्री हो भन्ने यस्तो किसिमको समाजमा आइरहेको छ। त्यो त्यस्तो गर्ने होइन। मैले सम्पूर्ण क्षेत्री दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो मोटो नै छ, सिद्धान्तै छ, जातीय सद्भाव नीति क्षेत्रीय एकताको अस्मिता। हामी सम्पूर्ण सिनियर सबैभन्दा धेरै क्षेत्री भएको हुनाले यो मुलुकलाई सम्पूर्ण जात जातिलाई हामीले माया गर्नुपर्छ, समेट्न पर्छ। यो होइन कि क्षेत्रीको छोरो बहादुर हो, लडाइँ हो, झगडा गर्ने हो, टाटुन तान्ने हिँड्ने हो अनि हामी क्षेत्री हो भनेर भन्ने अलिकति हामीमा त्यो भावना हुन्छ नि। प्रत्येक जात जातिमा तपाईँको चाहिँ एउटा न एउटा तपाईँको चाहिँ ब्लडमा एउटा रोग हुन्छ। हामी अलिक बढी आत्तिन्छौँ, अलिक बढी चाँडै रिसाउँछौँ, त्यति छिटो फेरि कुल पनि हुन्छौँ। बहादुर हो नि त। हामी बहादुरले बहादुरको लागि काम गर्नुपर्छ, लडेर होइन, सद्भाव, जातीय सद्भाव मिलाएर हामी अगाडि बढ्नुपर्छ। तर त्यसो भनिरहँदा आज 20औं वर्ष भइसक्यो क्षेत्री समाज गठन भएको, हाम्रो केन्द्रीय कार्यालय पोखरामा छ। र आज मेरो प्यारो भाइ 24 घन्टा हमेसा क्षेत्री भनेर लाग्ने हाम्रो श्याम कार्की भाइले यो आयोजना त गर्नुभयो, र एक्लो श्याम कार्की भाइ मात्रै त होइन होला नि त क्षेत्री। काठमाडौँमा हामी यति मात्रै क्षेत्री त छैनौँ होला नि त। आज त यहाँ त हजारौँ क्षेत्री हुनुपर्ने। त यो क्षेत्रीपन बनाउनको लागि तपाईँ हामी समाजको जिल्ला अध्यक्ष होस्, समाजको तपाईँको चाहिँ जिल्लाको सदस्य किन नहोस्, सालाना सदस्य किन नहोस्, हामी सबै मिलेर जिउँदाको जन्ती मर्दाको मलामी भनिन्छ नि, त्यस्तै चाहिँ हामी ऐक्यबद्धता हुनपर्छ। एक दोस्रोलाई तपाईँको चाहिँ हामीले प्रशिक्षण दिनपर्छ, किन क्षेत्री समाज हो त भन्ने कुराहरूमा हामीले सबैले चाहिँ मनमा लियो भने अवश्य पनि हामीहरू एकता बलियो हुन्छ। यो होइन कि क्षेत्रीमा पनि फेरि अर्को समाज, यो समाज, वो समाज, त्यहाँ फेरि राजनीति छ, त्यस्तो गर्ने होइन। राजनीति एउटा पाटो हो। राजनीति भनेको चाहिँ कपडा हो, यो कपडा हो। कपडा हामीले जति बेला पनि चेन्ज गर्न सक्छौँ, जुन कपडा मनपर्छ त्यही लाग्छौँ हामी। राजनीतिक पनि जुन राम्रो हुन्छ त्यसमा लाग्न सक्छौँ, त्यसलाई त्याग्न पनि सक्छौँ। तर क्षेत्री त्याग्न सक्दैनौँ। क्षेत्री त ब्लड हो नि त, क्षेत्री त खुन हो नि, क्षेत्री शरीर हो नि, यो चेन्ज गर्न त हामी सक्दैनौँ। कसैले त क्षेत्री लायक छैनस् भनेर के दलित भन्न सकिन्छ र, बाहुन भन्न सकिन्छ र? त्यो सकिन्न। एनिवे मैले धेरै कुराहरू यो तितो धेरै अनुभव बटुलेको छु। म क्षेत्री समाज नववासी आफैले पनि त्यति बेला मधेसमाको धेरै ठुलो आन्दोलन भइरहेको थियो, त्यस्तो अवस्थामा क्षेत्री समाज चाहिन्छ भनेर चाहिँ क्षेत्री समाज गठन गरेको थिएँ। त्यहाँदेखि लिएर आजको दिनसम्म पनि भित्रै भित्रै चाहिँ क्षेत्रीपन एकदम लाग्छ, लागिरहेको छ र भगवान्को कृपाले लागिरहोस् मर्ने बेलासम्म पनि है, त्यसमा दुई मत छैन। र यो लागिरहँदाखेरि तपाईँको चाहिँ प्रशिक्षणहरू पनि दिन आवश्यक छ। हामी सबै चाहिँ अब बुद्धिजीवी दाजुभाइहरू क्षेत्रमा कहीँ केही कमी छैन। हेर्नुहोस्, कहाँ नेता बन्न पनि तयार, डाक्टर बन्न नि तयार, तपाईँको इन्जिनियर बन्न नि तयार, जेमा भने त्यसमा हाम्रो खुबी छ, तर खुबी हामीले चाहिँ लुकाएर राखेका छौँ, बाहिर देखाउन सक्दैनौँ। कारण त्यति मात्रै हो। त त्यो खुबी देखाउन आवश्यक छ। र अब समयमा हामीले आउने तपाईँको चाहिँ दिनहरूमा पनि विभिन्न किसिमका कार्यक्रम राख्ने, सधैँ यसमा हिँड्न त सकिन्न, हिँड्न सक्ने चाहिँ दाजुभाइहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्ने, अगाडि बढाउने, सल्लाह दिने काम गरौँ। र आज हाम्रो चाहिँ यो घटस्थापना हिजो थियो, किन हामीले त्यो चाहिँ हिजोकै दिनलाई चाहिँ क्षेत्री दिवस मनाइन्छ भन्ने कुरा पनि आउँछ। कतिपय दाजुभाइ बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूलाई थाहा होला, त्यही पनि मैले सानो कुरा राख्न चाहेँ। कुनै पनि जात जातिहरूको भगवान देवी देवताहरू एउटा विशेषलाई मान्ने कुरा हुन्छ। त हामी क्षेत्रीले चाहिँ दुर्गा मातालाई बढी मान्दछौँ है। दुर्गा भवानीलाई हामीले चाहिँ क्षेत्रीहरूको तपाईँको चाहिँ मान्ने भनेको चाहिँ देवी भनेको दुर्गा भवानी हो। तर दुर्गा भवानी हिजो घटस्थापनाको दिनलाई नै हामीले चाहिँ क्षत्री दिवस मनाउन पर्छ भनेर हामीले चाहिँ लागेर हामीले चाहिँ यो मनाएको हो। हिजो भए पनि देशको विभिन्न कारणवश हामी आज मनाउन गइरहेका छौँ। तसर्थ यो क्षत्री दिवसको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामनाको साथै 2081को यो बडा दशैंको उपलक्ष्यमा पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामनाको साथमा क्षेत्रीय एकता आजको आवश्यकता भन्ने नारा जो छ, ऐक्यबद्धताको साथ सम्पूर्ण क्षेत्री एक हो भन्ने पनि शुभकामना दिँदै यो खुसीको क्षण म यहाँबाट चाहिँ त्याग्दै म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्ण क्षेत्रीहरूलाई जय क्षेत्री। नमस्कार।
धन्यवाद आदरणीय दाजु डिबी अधिकारीज्यू। हामीलाई मेयर साहब बाटोमा आउँदै हुनुहुन्छ, कार्यक्रमको प्रमुख अतिथि भन्ने हामीलाई सूचना छ। त्यस हुनाले हामीले कार्यक्रम उद्घाटन गर्न कार्यक्रमलाई अगाडि बढाउनलाई केही बेर हामीले थाँती राखेका छौँ। अब शुभकामना मन्तव्यकै लागि क्षेत्री समाजमा अनवरत लाग्ने व्यक्तित्व काठमाडौँ निवासी आदरणीय ओम कार्कीजीलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद आदरणीय र क्षेत्री समाजका प्रिय सचिवज्यू, सम्पूर्ण उपस्थित क्षेत्री समाजका दाजुभाइ तथा दिदीबहिनीहरू, डायसमा आश्रित क्षेत्री समाजका पदाधिकारीज्यूहरूमा सर्वप्रथम चलिरहेको विजयदशमी, आउँदै गरेको दीपावली, नयाँ वर्ष छठको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण क्षेत्री समाजलाई परिवर्तनकारी र क्षेत्री समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो नयाँ वर्षको आगमनले चलिरहेको नयाँ वर्ष, चलिरहेको दीपावली र चलिरहेको विजयदशमीको सम्पूर्ण दाजुभाइलाई शुभकामना व्यक्त गर्दै म केही थोरै कुराहरू राख्न गएँ। हामीले क्षेत्री समाज धेरै अगाडिदेखि आज जुन स्टेजमा बसेर श्याम कार्कीजी आज यो कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ, हामीले योभन्दा 12-15 वर्ष अगाडि नै यो क्षेत्री समाजका लागि निरन्तरता लड्यौँ। तर मलाई धेरै मान्छेले क्षेत्री समाजमा यो कहाँ थियो के थियो भन्ने कुरा पनि होला। यो क्षेत्री समाज हामीले पूर्वदेखि सुरु गरेर हामी यतापट्टि सिन्धुपाल्चोकको कुना कुनामासम्म पनि गएर हामीले क्षेत्री समाज गठन गर्ने र एकाइ गठन गर्ने काम गरेका थियौँ। तर विडम्बना, हामी यो क्षेत्री समाजमा कति राम्रो थियो कति नराम्रो थियो, यो हाम्रो क्षेत्री समाजले यो देशको मन्त्री पनि बनायो। यहाँहरूलाई जागेको छ। हामी कुमार भन्ने मान्छे जहाँ मेरो बालाजीमा उहाँसँग धेरै द्वन्द्व भएको थियो, त्यसपछि गएर उहाँ क्षेत्री समाजलाई झन्डै झन्डै लिएर गएर ब्रेन बनाएर उहाँ मन्त्री पनि बन्नुभयो। त्यसपछि क्षेत्री समाज आफ्नै ठाउँमा रह्यो। तर त्यसपछि पनि निरन्तरता यो क्षेत्री समाजले जसले दिइरहेको छ, आजसम्म यो निरन्तरता यो क्षेत्री समाजलाई जसले पुर्याइरहेको छ, योगदान पुर्याइराख्नु भएको छ, म उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तर आज मलाई लाग्छ यो क्षेत्री समाज यतिले मात्र, काठमाडौँको क्षेत्री समाज आज श्याम दाईको नेतृत्वमा यो चलिरहेको छ। काठमाडौँको क्षेत्री समाज, यो देशमै रहेको क्षेत्री समाज आज हामी यति उपस्थित र यति जमघटले पुग्दैन। यसलाई अब निरन्तरता, यसलाई अगाडि बढाउने काममा सबै क्षेत्रीहरू लाग्नुपर्छ भन्ने कुरा म गर्न चाहन्छु। किन अबका दिनहरूमा हामीले हेरौँ, हरेक समाजले आफ्नो आफ्नो दायित्व र आफ्नो आफ्नो सामाजिक रूपमा आफ्नो समाजलाई माथि उत्थान गर्ने कामहरू गरिरहेको छ। तर हामी त्योभन्दा धेरै पहिला बनेका क्षेत्री समाज, त्योभन्दा धेरै दुःख गरेका क्षेत्री समाज आज हामी कहाँ छौँ? जसले जति गरिराख्नु भएको छ, जसले जुन ठाउँबाट गरिराख्नु भएको छ, मलाई अहिले भर्खरै आदरणीय दाईले धेरै टाढाबाट यहाँ यो काठमाडौँको अवसरमा एउटा सम्बोधन गर्ने क्रममा दाईले भन्नुभयो, हामीले धेरै दुःख गरेका छौँ, धेरै परिश्रम गरेका छौँ। आज क्षेत्री समाज भएर हामी काठमाडौँमा रहेका क्षेत्रीहरू, हामी नेपालको कुनै पनि कुरा 77 जिल्लामा हाम्रो क्षेत्री छ, हाम्रो दाजुभाइ हुनुहुन्छ, हामी त्यहाँ जाँदा हामी निर्धक्क छौँ भनेर हिँड्ने वातावरण बनोस् भन्न चाहन्छु। सबैभन्दा ठुलो त्यही नै घर हुनुपर्छ, आफ्नो नाता हुनुपर्छ, आफ्नो कुटुम्ब हुनुपर्छ भन्ने कुरा होइन, तर लाग्छ हामी क्षेत्रीय समाज जहाँ छ हामी त्यही सुरक्षित छौँ। जहाँ क्षेत्रीय समाजको पदाधिकारी हुनुहुन्छ, जहाँ क्षेत्रीय समाजमा जोडिएका व्यक्तिहरू हुनुहुन्छ, त्यो हामी क्षेत्रीय समाज त्यही निर्धक्कका साथ त्यो ठाउँमा पुग्न सक्छौँ। हामी टेलिफोन गर्न सक्छौँ, दाइ म यहाँ आइपुगेको छु, कहीँबाट बाहिरबाट यहाँ काठमाडौँ आउँदाखेरि हामीलाई फोन गर्दाखेरि हामीले हाम्रो टोलमा हो भनेर हामीले दुःख सुख जे छ मिठो नमिठो हामीले घरमा लिएर गएर राखेर खुवाउन सक्यौँ, राख्न सक्यौँ भने सबभन्दा महत्त्वपूर्ण कुरा नै त्यही। आज म त्यो गर्नका निमित्त क्षेत्रीय समाजलाई विशेष आग्रहका साथ अनुरोध गर्दै फेरि चलिरहेको विजयदशमी, आउँदै गरेको दीपावली, नयाँ वर्ष छठको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, जय हिन्द।
अध्यक्षता ग्रहण गरिरहनुहुने अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, मञ्चमा आसीन एकदम विद्वत व्यक्तित्वज्यूहरू, अतिथिज्यूहरू लगायत यस कार्यक्रमलाई सफल बनाउनको लागि यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका सम्पूर्ण क्षेत्री दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो जय क्षेत्रीको न्यानो अभिवादन टक्राउँछु। जय क्षेत्री। आज यस कार्यक्रममा उपस्थित भएर शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मभन्दा अघिल्ला वक्ताहरूले भनिसक्नु भएको छ क्षेत्रीयहरूको बारेमा त अहिले आजको यस कार्यक्रममा धेरै भन्न नपर्ला, किनभने म सानो छँदा स्कुल पढ्दाखेरि नै क्यालेन्डरमा हेर्ने गर्थेँ, सबैको दिवस हुन्थ्यो तर क्षेत्रीको दिवस कहीँ पनि देखिएको थिएन। एकदम लिँदै गर्दै जाँदा अलि ठुलो हुँदै जाँदा आन्दोलनहरू राष्ट्रका लागि, विभिन्न जात जातिका लागि हरेक पार्टीमा पनि विभिन्न सङ्गठनहरू देख्थेँ, तर क्षेत्रीका सङ्गठनहरू देख्दैनथेँ र मलाई मनमा चसक्क भइरहेको थियो, किनभने म पनि क्षेत्रीको छोरी हो। यो राष्ट्र जोगाउनको लागि हाम्रा पुर्खाहरूले कति योगदान दिएको छ भन्ने कुरा इतिहास साक्षी छ, त्यसलाई मैले दोहोऱ्याएर आउन चाहिनँ। यो गर्दै गर्दा क्षेत्री समाज नेपालले जुन यो क्षेत्री दिवस पनि मनाउनुपर्छ, हामीहरूको यो मौलिकतालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर जुन कार्यक्रमहरू लिएर आयो त्यो बेलादेखि एकदमै गौरवान्वित भएको छु र हरेक वर्ष घटस्थापनाको दिनमा चाहिँ यो कार्यक्रमलाई हामीले एकदम सबल र सभ्य तरिकाले मनाउँदै आएको कुराहरूलाई पनि यहाँ जानकारी गराउन चाहेँ। कार्यक्रम सञ्चालकज्यूले भनिहाल्नुभयो, हाम्रो योगदान कति छ र हाम्रा पुर्खाहरूले यो देश बचाउनको लागि कतिको योगदान दिनुभएको छ भन्ने कुरा त इतिहास साक्षी छ, होइन? त्यसमा पनि अबको आवश्यकता भने क्षेत्री समाज नेपालले लिएको मूलभूत उद्देश्य के हो त भन्ने कुरालाई चाहिँ हामीले मनन गर्न आवश्यक छ जस्तो लाग्छ। राष्ट्रिय अखण्डता, जातीय सद्भावका निम्ति क्षेत्रीय एकता आजको आवश्यकता भन्ने मूल नारा थियो। हामी अहिलेको अवस्थामा आइपुग्दा चाहिँ देशमा भएको परिवर्तनलाई पनि स्वीकार गर्नुपर्छ। हामी अखण्ड राज्यमा त छैनौँ, सङ्घीय राज्यमा छौँ, तर यो सङ्घीय राज्य हुनमा पनि जातीय राज्य हुनु हुँदैन भनेर क्षेत्री समाज नेपालले जुन आन्दोलन गरेको थियो र त्यसको सफलतालाई पनि हामीले बिर्सनु हुँदैन। यो राष्ट्र निर्माण गर्न र यसलाई जोगाउनको लागि चाहिँ क्षेत्रीयहरूको कतिको दायित्व छ, कतिको भूमिका छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन र हामीले हाम्रा लागि मात्र नभई हाम्रा सन्ततिहरूको लागि पनि यो राष्ट्र एकदम सार्वभौम सत्ता, एकदम जातीय सद्भावसहित सम्पूर्ण नेपालीहरूले नेपालीको अपनत्व हुने किसिमले चाहिँ हाम्रो पुस्ता हस्तान्तरण गर्दाखेरि चाहिँ गौरवान्वित हुनुपर्छ। किनभने आजको यो परिस्थितिसम्म आइपुग्दाखेरि म नेपाली हुँ भन्नाले पनि मेरो चारवटा आइडेन्टिटी छ र म यो नेपालमा रहेर म हरेक क्षेत्रमा काम गर्छु भन्दा पनि मेरो आइडेन्टिटी हजुरको 15-16वटा छ। त्यो भन्नुको मतलब पहिला हामीले जन्म दर्ता, त्यसपछि नागरिकता, मतदाता परिचय पत्र हुँदै गर्दा म यो राष्ट्रको म नागरिक हुँ भन्दा पनि चारवटा राष्ट्रिय परिचय पत्रसहित हामीले आफ्नो आइडेन्टिटी दिनुपर्छ भने क्षेत्रीको आइडेन्टिटी दिन गर्दाखेरि बिरामीको पेटभित्रै कैँची र तपाईँको गजहरू छोडिने, अनि जो क्यापेबल छ, जो ट्यालेन्ट छ उसले चाहिँ त्यहाँ स्थान नपाउने, तर आरक्षणको नाममा चाहिँ नामै लिएर भन्नुपर्दा जातीय आरक्षणको कोटाको लागि सुभाष नेमाङको छोराले आरक्षण पाउने, तर जुम्लामा गोरु जोतेर बस्ने बाहुन छेत्रीका छोराले चाहिँ आरक्षण नपाउने स्थिति छ। यसलाई चाहिँ चिर्नु जरुरी छ। यसको लागि हाम्रो क्षेत्रीय एकता हुनु पनि एकदमै आवश्यक छ। यो कुरालाई क्षेत्री समाज नेपालले जोरदार रूपमा उठाएको थियो, उठाइरहेछ र उठाउने पनि छ। जबसम्म वर्गीय आधारमा आरक्षणको कोटा सुनिश्चित हुँदैन, जातीय आधारमा हुनु हुँदैन भन्ने मान्यता छ। र आज यस कार्यक्रमको लागि अरू त अब के भनौँ, सबैजनालाई एकदम धेरै धेरै शुभकामना। हाम्रो नजिकै आइरहेको शुभ विजयादशमी, शुभ दीपावलीको लागि सबैभन्दा पहिला हामी क्षेत्री हौँ गर्व गर्न सक्नुपर्छ र हामी क्षेत्री भएर हाम्रो राष्ट्रलाई चाहिँ जातीय सद्भाव र एकतालाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। जय क्षेत्री, धन्यवाद।
धन्यवाद। क्षेत्री समाज नेपालको म नायिका भन्न रुचाउँछु शोभा केसीलाई। उहाँको सक्रियता र खटाइको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मैले यहाँ नाम लिन छुटाएको छु है साथीहरू, तपाईँहरूले दुःख नमान्नु होला। तपाईँहरू सबैलाई सम्बोधन गर्ने कार्यक्रम छ। तपाईँहरू यहाँ जति देखिनु भएको छ सबैलाई सम्बोधन गर्ने कार्यक्रम छ। मेरो अगाडि अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई मैले देखिरहेको छु। तपाईँहरूलाई मैले यहाँ मञ्चमा बोलाइन भन्ने लागेको छ भने आदरणीय डाक्टर दिपेन्द्र सेनापतिज्यू र समाजका केन्द्रीय उपाध्यक्ष हाल कार्यक्रमका सभानायक श्याम कार्कीज्यूलाई उहाँलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ। उहाँको आगामी जीवन अत्यन्तै उज्जवल रहोस्, सफल रहोस्। उहाँलाई धेरै धेरै शुभकामना छ। नवदुर्गा भगवानले रक्षा गरून्। क्षेत्रीको गौरव, क्षेत्रीको इज्जतको लागि उहाँको सदा सर्वदा नेपाली जनताले मूल्याङ्कन गर्ने।
मेरो आदरणीय दाइ श्याम कार्कीज्यू, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ मनोहरा नगरपालिकाका मेयरज्यू, यस मञ्चमा आसीन हुनुभएका मञ्चासीन सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत क्षेत्र दिवस कार्यक्रममा उपस्थित जनाउनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म जय क्षेत्रीको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, कृपया स्वीकार गर्नुहोला। क्षेत्री दिवस कार्यक्रम मनाइरहँदा म सर्वप्रथम भर्खरै असोज 12 गते अकल्पनीय पहिरोमा पुगेर दिवंगत हुनुभएका नेपाल आमाका सपुतहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र म काभ्रेबाट भएको हुनाले काभ्रे जिल्ला पनि यस पहिरोमा आक्रान्त भएको छ, विक्षिप्त भएको छ। 70-75 जनाभन्दा बढीले ज्यान गुमाउनु भएको छ। म ती सम्पूर्ण ज्यान गुमाउनु भएकाहरूको मृत आत्माको शान्तिको कामना गर्दछु। र त्यहाँ खर्बभन्दा बढी क्षति रहेको छ। यो क्षति र राहत पुनर्स्थापनामा सरकार र सरकार पक्षको ध्यान जाओस् भन्ने यस मञ्चबाट आग्रह पनि गर्न चाहन्छु। र आज हामी क्षेत्र दिवस मनाइरहँदा यस कार्यक्रमप्रति पनि म केन्द्रित हुन चाहन्छु। आज यो कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा काठमाडौँ निवासी मेरा आदरणीय भाइ क्षेत्री समाजका जुझारु योद्धा श्याम कार्कीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले यस कार्यक्रमलाई निरन्तरता दिनुभएको छ। हाम्रा पुर्खाले आर्जनको यो देश, हाम्रा पुर्खाको रगत र पसिनाले कोरिएको हाम्रो सीमारेखा नेपाल आज विभिन्न विभिन्न यो भुमरीमा परिरहेको सर्वविदितै छ। यसकारण हामीले अब यो अवस्थामा क्षेत्रीहरू क्षेत्रीको लागि मात्र नभए क्षेत्रीहरूले सदैव नेपाल र नेपालीको लागि आफ्नो जीवनको आहुति दिएको, जीवनको योगदान दिएको इतिहास छ। क्षेत्री मात्रै एउटा त्यस्तो जाति हो जसले आफ्नो बारेमा मात्र सोच्दैन, समग्र देश र देशवासीको, नेपाल र नेपालीको बारेमा सोच्ने गर्दछ। त्यसकारण लामो समयदेखि क्षेत्री समाजसँग जोडिँदा हामीलाई गर्व लाग्छ। हामीले विभिन्न यो क्षेत्रीको आन्दोलन लगायत विभिन्न देशको आमूल परिवर्तनको आन्दोलनमा पनि सहभागी हुने अवसर प्राप्त गरेका छौँ। हामी विभिन्न जुन प्रगतिहरू भएका छन् त्यसको साक्षी पनि भएको हुनाले हामीले यसलाई निहालेर पनि हेर्नुपर्छ। हिजो क्षेत्रीलाई अन्यमा राखिरहँदा हामीले क्षेत्रीलाई आदिवासीमा राख्नुपर्छ भनेर आन्दोलन गऱ्यौँ। कम्तीमा अहिले क्षेत्रीलाई फर्स्ट आर्य क्लस्टरमा राखिएको छ र आगामी दिनमा त्यसै पनि हाम्रो समाजले एउटा अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। क्षेत्रीहरू र बाहुनहरू एउटै क्लस्टरमा राखिनु ठिक छ कि छैन, त्यो कुराहरू पनि हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेको छ। मैले अब अरू यहाँ अब धेरै समय लिन चाहेन। म आउँदै गरेको विजयादशमीको तपाईँ सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल, जय क्षेत्री।
कार्यक्रमका सभाध्यक्ष श्याम कार्की, पाटन संयुक्त क्याम्पसका क्याम्पस चिफ डाक्टर दिपेन्द्र सभापतिज्यूलाई म अनुरोध गर्छु। उहाँको आगामी जीवन अत्यन्तै सफल रहोस्, शुभ रहोस्। उहाँलाई धेरै धेरै शुभकामना छ, दसैँको शुभकामना। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा गइरहेका छौँ।
यो क्षत्री समाज दिवसको उपलक्ष्यमा आयोजित शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत छठ पर्वको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदानका कार्यक्रमका सभापति मेरो आदरणीय भाइ श्याम कार्कीज्यू र यहाँ व्यासमा रहनुहुने क्षेत्री समाजका आदरणीय व्यक्तित्वहरू, त्यहाँ उपस्थित सम्पूर्ण आदरणीय क्षेत्रीय समाजका प्रति आबद्ध सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म नमस्कार अनि जय क्षेत्री भन्न चाहन्छु। सर्वप्रथम म धेरै समय यहाँहरूसँग लिन चाहन्न। हाम्रो प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ भन्ने समाचार प्राप्त भएको छ। आज यो महान चाड विजयादशमीको पावन अवसरमा आयोजित यो क्षेत्री समाजको क्षत्री दिवस कार्यक्रममा हामी सबैजना गर्व गर्नुपर्छ, गर्व गर्न चाहन्छौँ। हामी क्षेत्री हुनुमा, हामी क्षेत्री बन्नुमा हामी गर्व गर्न चाहन्छौँ अनि गर्व गर्छौँ। यो मुलुक नै क्षेत्रीहरूले यता बचाएर यो मुलुकलाई अगाडि बढाइरहेको इतिहास साक्षी छ। म धेरै धेरै कुराहरू भन्न चाहन्न। म सर्वप्रथम यो वर्ष गत 12 गते देशभर आएको भीषण बाढी पहिरोबाट 200 भन्दा बढी व्यक्तिहरूको ज्यान गएको छ, धेरै क्षति भएको छ, आर्थिक रूपमा धेरै क्षति भएको छ। कैयौँ नाकाहरू काठमाडौँ बाहिर छिर्ने नाकाहरू बन्द भएका छन् र यो घडीमा दिवंगत हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म यो कार्यक्रममा हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र आगामी यो विजयादशमी, शुभ विजयादशमी, महान चाड विजयादशमी, नेपाल शुभ दीपावली, नेपाल सम्बत 1145 र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण आदरणीय दाजुभाइ देशवासी र देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा पुनः एकचोटि यो समाजको लागि जुन हाम्रो श्याम भाइले आफ्ना क्षेत्री समाजमा लागेर जुन रूपमा आफूले आफ्नो योगदान गर्नुभएको छ र यो क्षेत्री समाजप्रति नै म हार्दिक आभार व्यक्त गर्दै श्याम भाइलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँको आगामी जीवन अत्यन्तै सफल रहोस्। उहाँहरूलाई हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ। यसै गरी गायक देवी शङ्करलाई पनि म निम्त्याउँदैछु। गायक देवी शङ्करलाई पनि मैले यहाँ मञ्चमा मायाको चिन्हको लागि म निम्त्याउँदैछु। गायक देवी शङ्कर।
सबैले ताली बजाएर उहाँलाई सम्मान गरौँ। यसै गरी मायाको चिनोको लागि काभ्रे निवासी युवा नेता, समाजका नेता, अगुवा नेता नकुल केसीज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। नकुल केसी। अर्को पर्वतारोही प्रकाश पाण्डे भाइलाई पनि म निम्त्याउँदैछु। पर्वतारोही प्रकाश पाण्डे भाइलाई पनि मेयर साहब आइसकेको सूचना छ। प्रकाश सगरमाथा आरोहण गरेका भाइ प्रकाश पाण्डे लामोदेखिमा चाहिँ सगरमाथा आरोही हुनुहुन्छ। उहाँ प्रकाश पाण्डे भाइ। कलाकार दिजराज पौडेलजीलाई गायक तथा सङ्गीतकार उहाँलाई पनि सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। प्रकाश पाण्डे आउनु, पर्वतारोही सगरमाथा आरोही भाइ प्रकाश पाण्डेलाई पनि म मायाको चिन्हको लागि क्षेत्री समाज नेपालको आन्दोलनमा उहाँले प्रहरी हिरासतमा पनि पुग्नु भएको थियो। उहाँलाई एकदम तालीले सम्मान गरौँ। यो मायाको चिन्ह दिने कार्यक्रमलाई अलिकति यति गर्दै फेरि म सुरु गर्छु, फेरि सुरु गर्छु।
अगाडि जुनसुकै काम क्षेत्रमा पनि अगाडि बढ्न सक्ने क्षमता भएको मान्छे हो र सानोदेखि ठुलासम्म सबैसँग उसले हात गरेर अगाडि कार्यक्रमहरू अगाडि बढाउन सक्ने मान्छे हो। उनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र आज क्षेत्री समाजमा यो जुन विजयादशमी, दीपावली, नेपाल संवत तथा छठ पर्वको उपलक्ष्यमा सबैलाई क्षेत्री समाजका सब दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना छ। र अस्ति जुन 12 गते दिवंगत भएर जाने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले संवेदना प्रकट गर्दै आज यो कार्यक्रममा मलाई बोलाएर र अतिथिको आसन ग्रहण गर्न पनि दिनुभएकोमा मेरो भाइ लगायत क्षेत्री समाज सबैलाई मुरी मुरी धन्यवाद दिँदै यसमा हामी सबैजना लागि गरेर एकबद्ध भएर क्षेत्री समाजलाई उचाल्नुपर्छ भन्दै म तिनचोटि क्षेत्री जय क्षेत्री जय क्षेत्री तपाईँहरूले सबैले साथ दिनुहोला। जय क्षेत्री, जय क्षेत्री, जय क्षेत्री। धन्यवाद, नमस्कार।
सचिव हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। पूर्व जर्नेल कुबेर सिंह थापा, जो गोरा थापा समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्हको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुबेर सिंह थापा, उहाँ गोरा थापा समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु। यसै गरी भक्तपुरको बालकोट निवासी समाजसेवी एवं राजनीतिज्ञ पनि हुनुहुन्छ उहाँ, मध्यपुर हस्पिटलका अध्यक्ष हुनुहुन्छ मेरो भाइ विश्वराज कार्कीजीलाई पनि म मायाको चिन्हले सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। उमेश गुरुङ किक बक्सिङका अध्यक्ष, अन्तर्राष्ट्रिय खेलाडी, किक बक्सिङका अध्यक्ष अन्तर्राष्ट्रिय खेलाडी उमेश गुरुङ भाइलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। हरिभक्त नेउपाने एकलव्य विद्यालयका अध्यक्षज्यू हुनुहुन्छ, मायाको चिनोको लागि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। एकलव्य विद्यालयका अध्यक्ष हुनुहुन्छ उहाँ, शिक्षाविद हुनुहुन्छ, शिक्षा प्रेमी हुनुहुन्छ रञ्जन नेउपाने, प्याप सङ्घका अध्यक्ष रञ्जन नेउपाने, उहाँलाई पनि मायाको चिनोले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजका शुभचिन्तक एवं लामो समय समाजमा गतिविधि गर्नुभएका अर्जुन कार्की, जो भक्तपुर निवासी हुनुहुन्छ, समाजसेवी अर्जुन कार्कीलाई पनि मायाको चिन्हको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले सम्मान गरिदिनु होला। यसै गरी ईश्वर खत्री, उहाँ चाहिँ भक्तपुरको सूर्यनारायण नगरपालिका 10 को क्षेत्रीय समाजको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्हले सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। ओम कार्की, ओम कार्कीलाई मायाको चिन्हको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। क्षेत्री कुलको सन्तान शिक्षिका नानीमिया थापा अधिकारीलाई पनि म मञ्चमा बोलाउँदैछु। नानीमिया थापा अधिकारी मायाको चिन्हको लागि, मायाको चिन्हको लागि। र विमला दुवैजना आउनुहोला, नानीमिया थापा अधिकारी र विमला दुवैजना आउनुहोला मायाको चिन्हको लागि। र दुवैजना शिक्षिका हुनुहुन्छ, क्षेत्री समाजका अभियन्ता, दुवैजनाले जोरदार तालीले सम्मान गऱ्यौँ। क्षेत्री यो कार्यक्रमका लागि क्षेत्री समाज नेपालका केन्द्रीय उपाध्यक्ष एवं आजका सभाध्यक्ष श्याम कार्की, पाटन साहित्य क्याम्पसका क्याम्पस चिफ प्राडा डाक्टर दिपेन्द्र सिलापतिज्यूलाई म धन्यवाद दिन चाहन्छु। अहिले मायाको चिन्हलाई यति नै सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। शोभा केसी, ताली बजाइदिनु होला सबैले। विश्व मस्टो धर्म संरक्षण महासङ्घका त्यो भइसक्यो। एकचोटि सबैले कन्फ्याइ नगरी ताली बजाउन। उहाँलाई दसैँ तिहारको शुभकामना छ। उहाँको सफलताका लागि हामी सबैको तर्फबाट शुभाशिष शुभकामना। अब रञ्जन नेउपाने सरलाई म यो दसैँ तिहारको शुभकामनाको लागि म हार्दिक आमन्त्रण गर्दैछु।
क्षेत्री समाजका केन्द्रीय उपाध्यक्ष श्याम कार्कीज्यू, त्यसै गरी विभिन्न ओहदामा क्षेत्री समाजको संस्थामा बसेर विभिन्न ओहदामा बस्नुहुने सम्पूर्ण मेरा साथी भाइहरू र बहिनीहरू र त्यसै अग्रभागमा बस्नुहुने सम्पूर्णमा शुभ बिहानी। यो आज क्षेत्री समाज, मैले थाहा पाएअनुसार क्षेत्री समाजको जुन वार्षिक कार्यक्रम वार्षिक रूपमा मनाउने कार्यक्रम, मनाउँदै आएको कार्यक्रम घटस्थापना दिन जस्तो लाग्छ। त्यो चाहिँ हाम्रो नेपाल सरकारले 3 दिन चाहिँ शोक मनाउने भन्ने कारणले यो सर्न गएको जस्तो लाग्छ। आजको यो कार्यक्रममा सम्पूर्ण उपस्थित हुने आउँदै गरेको दसैँ तिहार छठ लगायत सम्पूर्णमा सुख शान्ति समृद्धि मिलोस् भन्दै शुभकामना व्यक्त गर्छु। हस्, thank you.
Manohara नगरपालिकाका मेयर साहब उपेन्द्र कार्कीज्यू आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र हामी दसैँ तिहार छठ नेपाल सम्बतको शुभकामना कार्यक्रम त गरिरहेका छौँ नै, सँगैसँगै स्रष्टा सम्मानका कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। यो बढाउने क्रममा प्रमुख अतिथिज्यूको आगमन भएको छ। अनुरोध गर्न चाहन्छु, दसैँ तिहार छठ पर्व नेपाल सम्बतको हामी सबै नेपालीहरूले हामीलाई सुख शान्ति सुस्वास्थ्य दीर्घायु र सफलता मिलोस्। हामी सबै क्षेत्री समाज तर्फबाट नै हामी सबैको गरिमा र गरिमा भगवती खड्कालाई सम्मान गरिदिन उनलाई प्रमुख अतिथिज्यू मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु। भगवती खड्का जो सगरमाथाको मा समेत गएर विदेशीलाई उहाँले पछाड्न सफल हुनुभएको नेपालको रेसलर खेलाडी हुनुहुन्छ। प्रमुख अतिथिज्यूलाई पहिलो महिला भगवती खड्का, उहाँ यसमा लेखिएको छ, क्षेत्री समाज राष्ट्रिय अखण्डता तथा जातीय सद्भावका निम्ति क्षेत्रीय एकता आजको आवश्यकता, क्षत्री दिवस 2081 सम्मान पत्र। क्षत्री दिवस 2081 को उपलक्ष्यमा रामेछाप जिल्ला मन्थली नगरपालिका 12 की तपाईँ सुश्री भगवती खड्काजीलाई नेपालको पहिलो रेसलरको रूपमा नेपालको खेलकुद क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएकोमा क्षेत्री समाज नेपाल केन्द्रीय समितिले हार्दिक अभिनन्दन गर्दछौँ भनेर लेखेको छ। उहाँलाई धेरै धेरै बधाई छ। क्षेत्री समाज नेपालमा लामो समय आफ्नो महत्त्वपूर्ण भूमिका जीवन खर्च गर्नुभएका क्षेत्री समाज नेपालका पूर्व केन्द्रीय सदस्य काभ्रे निवासी सुरत थापालाई पनि म सदस्य मात्र होइन, उहाँको एउटा लामो एउटा जीवन्त इतिहास छ। म उहाँको बारेमा केही कुराहरू भन्न चाहन्छु। हामीले लामो आन्दोलनबाट खस क्षेत्रीय आदिवासी जातिमा सूचीकृत गर्न नेपाल सरकारले बनाएको आयोगको प्राविधिक विज्ञ संयोजक समेत हुनुहुन्थ्यो उहाँ। उहाँ त्रिभुवन विश्वविद्यालय पाटन संयुक्त क्याम्पसका क्याम्पस चिफ हुनुहुन्छ। उहाँलाई पनि अभिनन्दन हुँदैछ मेयर साहबको हातबाट र उहाँलाई पनि यो अभिनन्दन पत्रमा लेखिएको छ, तपाईँ श्री डाक्टर दिपेन्द्र विक्रम शिलापतिले राष्ट्रिय अखण्डता र जातीय सद्भावका निम्ति सम्पूर्ण खस क्षेत्रीहरूलाई नेपाल सरकारको आदिवासीमा सूचीकृत गराउनको लागि नेपाल सरकारको आदिवासीमा सूचित गराउन विज्ञ अध्यक्षको भूमिका रही हाल त्रिविबाट विद्यावारिधि हासिल गरी गौरवमय इतिहास कायम गर्दै पाटन संयुक्त क्याम्पसको सहायक क्याम्पस प्रमुखको पदमा रही अतुलनीय योगदान पुर्याउनु भएकोमा क्षेत्री समाज नेपाल केन्द्रीय समिति हार्दिक अभिनन्दन गर्दछौँ। उहाँलाई धेरै धेरै शुभकामना छ। यसै गरी मैले अत्यन्तै अर्को महत्त्वपूर्ण व्यक्तित्वको यहाँ नाम लिँदैछु। भक्तपुरमा बस्नुहुन्छ उहाँ। उहाँको बुवासँग त मेरो अत्यन्तै नजिक घनिष्ठता थियो। विधिको विडम्बना भन्नुपर्छ। नेपाल कन्सल्टिङ फर्महरूको छाता सङ्गठन फेडी ग्लोबललाई प्रतिनिधित्व गर्ने निर्माण व्यवसायी प्रवर्धन तथा कार्यान्वयन केन्द्रका समेत सदस्य हुनुहुन्छ। उहाँलाई हामी आज सम्मान गर्दैछौँ। यसमा पनि क्षत्री दिवस 81 को उपलक्ष्यमा तपाईँ श्री इन्जिनियर कमल कार्कीजीलाई इन्जिनियर क्षेत्रमा विगत लामो समयदेखि नेपालको सर्वाङ्गीण विकास क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएकोमा क्षेत्री समाज नेपाल केन्द्रीय समिति हार्दिक अभिनन्दन गर्दछौँ भनेर उहाँलाई अभिनन्दन गर्दछौँ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना छ। शुभकामना छ।
धेरै धेरै बधाई र शुभकामना छ। दिपेन्द्र सर, एकछिन तपाईँ यता आउनु एकपल्ट। अब तपाईँले अब मेरो नाम लिने होला, अब के गर्ने खै?
गर्दै आजकै दिन डाक्टर बाबुराम भट्टराईले दसैँको बिदा काट्दै गर्दा क्षत्री दिवस मनाउनुपर्छ भनेर केन्द्रीय समितिमा आफ्नो उदार गर्ने क्षेत्री समाज नेपाल भक्तपुरका संस्थापक जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य हुँदै केन्द्रीय सचिव, पूर्व केन्द्रीय सचिव भएर क्षेत्री समाजको 62-63को आन्दोलनदेखि आजका दिनसम्म अनावरण योगदान दिने मेरा अनन्य मित्र रामेश्वर थापाजीलाई पनि अभिनन्दन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। आजको
हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अत्यन्तै भद्र र असल व्यक्तित्व हुनुहुन्छ कमल खड्का। उहाँलाई मैले अघि पुगिरहेको थिएँ। कमल खड्का यता आउनु पर्यो, आउनु पर्यो, तपाईँ आउनु पर्यो। उहाँ कलाकार हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनोको लागि म सादर निमन्त्रणा गर्दैछु। अर्को क्षेत्री समाजका निरन्तर चासोका साथ सधैँभरि सहयोग गरिरहनुहुने आदरणीय शङ्कर थापा हजुरलाई पनि मायाको चिनोको लागि म अगाडि आइदिनुको लागि अनुरोध चाहन्छु। शङ्कर थापा मायाको थापाको लागि, मायाको लागि कमल, अहिले कमल खड्का मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। हामीले ताली बजाउन कन्चाइ गऱ्यौँ, हामीलाई भोक लागेको छ, हामीलाई थाहा छ। अब हामी खाना खान्छौँ एकछिनमा, एकछिनमा हामी खाना खान्छौँ। अब हामी शङ्कर थापालाई पनि हामी मायाको चिनो वितरण गर्दैछौँ। विष्णुराज कार्की, मैले अघि बोलाएको थिएँ, एउटा मैले सच्याउनु पर्ने भयो। एउटा हस्पिटलका सञ्चालकका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई मैले यहाँ दोसल्ला सहितको सम्मान थियो मेयर सरको हातबाट। तपाईँलाई धेरै धेरै शुभकामना छ, दसैँ तिहारको सबै शुभकामना छ। धेरै धेरै बधाई र शुभकामना छ उहाँलाई। हाम्रो समाजका तर्फबाट क्षेत्री कुलको गौरव, क्षेत्री कुलको इज्जत मेयर उपेन्द्र कार्कीज्यू, तपाईँको कार्यकालमा त्यो नगरपालिकाका सबै मान्छेको अनुहार हँसिलो होस्, एकदम राम्रो होस् भनेर तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ। दसैँ तिहारको तपाईँलाई धेरै धेरै शुभकामना छ। के नाम? सम्मान गर्ने कार्यक्रम छ, उहाँलाई धेरै धेरै शुभकामना छ, उत्तरोत्तर प्रगतिको शुभकामना छ। कोटेश्वर बहुमुखी क्याम्पसका युनियनका सभापति सञ्जय उपाध्यायजी, तपाईँलाई पनि मेयर साहबको हातबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको आगामी जीवन अत्यन्तै उज्जवल रहोस्, धेरै धेरै शुभकामना छ। समाजको कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दसैँको शुभकामना भन्न चाहन्छौँ। दोसल्ला उडाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँको पनि उत्तरोत्तर प्रगतिका लागि म हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको उज्जवल भविष्यको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु श्याम कार्की भाइ र उहाँलाई धेरै धेरै शुभकामना छ। र आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो कार्यक्रमलाई साथ सहयोग गर्नुहुने तपाईँ उपस्थित हुने सबैप्रति म ऋणी छु। सबैलाई म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। सिङ्गो क्षेत्री समाज नेपालका तर्फबाट तपाईँहरू सबैलाई जय क्षेत्रीको नमस्कार गर्न चाहन्छु। र कार्यक्रमको अन्तिम अन्तिम चरणमा अलिकति समयको बावजुदलाई पनि मिलाएर आफ्नो महत्त्वपूर्ण समयलाई पनि उहाँले।
धन्यवाद। आज क्षेत्री समाज नेपालले विजयादशमी र अन्य चाडहरूको अवसर पारेर आयोजना गर्ने विशेष शुभकामना आदान प्रदान तथा भेटघाट सम्मान कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका क्षेत्री समाजका केन्द्रीय उपाध्यक्ष जसले काठमाडौँ च्याप्टर पनि हेर्नुहुन्छ, मेरो अत्यन्त सम्मानीय र आदरणीय दाई श्याम कार्की दाई, ब्याचमा आसीन रहनुभएका सम्पूर्ण मेरा अग्रज दाईहरू, दिपेन दाई लगायत सबै यहाँ शङ्कर थापा सबै हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू कार्यक्रममा उपस्थित रहनुभएका क्षेत्री समाजको महत्त्वलाई बुझेर यसको थप प्रवर्धन र विकासका लागि यसबाट एउटा क्षेत्री समाजलाई एकताबद्ध बनाउनुपर्छ भन्ने भावनालाई मलजल गर्न यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई हार्दिक नमस्कार। जय नेपाल अनि जय क्षेत्रीवाद यसको सम्बोधन गर्न चाहन्छु। नमस्कार। सबैभन्दा पहिला त हामी चाडकै अवसरमा छौँ। हामी दोस्रो दिन यो विजयादशमीको यहाँहरूलाई माता दुर्गा भवानीले यहाँहरूको सबै व्यक्तिगत र पारिवारिक जीवनहरू अत्यन्त सुमधुर, सफल, सुस्वास्थ्य, दीर्घायु भरिपूर्ण होस्। यहाँ र यहाँको परिवारमा सधैँभरि आनन्दको वर्षा भइरहोस्। माता दुर्गा भवानीले यहाँको उत्तरोत्तर प्रगतिको लागि सधैँभरि आशीर्वाद दिइराख्नुहोस्। म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। क्षेत्री समाज एउटा यस्तो संस्था हो जसले देशभर छरिएर रहेका क्षेत्रीहरूलाई एउटै मालामा गाँस्ने, त्यहाँ भएका प्रतिभाहरूलाई, सम्भावनाहरूको खोजी गर्ने, त्यहाँबाट भइरहेका सकारात्मक योगदानहरूको यसै गरी कदर गर्ने, दाजुभाइ बिचको एउटा भातृत्वलाई, एकतालाई कायम राख्दै अगाडि बढ्ने एउटा मूल उद्देश्य र देशमा अहिले विभिन्न सङ्घ सङ्गठनहरू खुलिरहेको सन्दर्भमा विशेष गरी पछिल्लो संविधान निर्माण भइसकेपछि सबैले आफ्नो पहिचान पाउनुपर्छ, अधिकार पाउनुपर्छ, त्यसबाट पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ, त्यसमा हामीलाई काहीँ अप्ठ्यारो के पनि छैन। तर यो भन्दै गर्दा यो देशको आदिवासीहरू को हुन् भन्ने कुरा चाहिँ बिर्सिएर यदि हामीले सबै खालको बाटोहरू कोर्यौँ र त्यहाँबाट अगाडि बढ्न खोज्यौँ भने त्यसले अरू खालका विखण्डन र समस्याहरू ल्याउने उत्तिकै जोखिम पनि रहन्छ। क्षेत्री समाज यही सन्दर्भमा खुलेको एउटा संस्था हो र यसले संविधानको 2072 सालको संविधान निर्माण सँगसँगै क्षेत्रीयहरूको पहिचानलाई पनि संविधानमा कायम गर्नुपर्दछ र यो चाहिँ आदिवासी यहाँको भनेको हामी क्षेत्रीयहरू नै हो भन्ने कुराको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि र लडाइँ लड्यो, आन्दोलन गर्यो र त्यसले एउटा सफलता पनि हासिल गर्यो। त्यस कारणले सम्पूर्ण क्षेत्रीयहरूका लागि आज यो क्षेत्री समाज एउटा गौरवको संस्था बनेको छ, हाम्रो एउटा एकताको एउटा संस्था बनेको छ र यसले सदैव हाम्रो हक, अधिकार र पहिचानलाई स्थापित गर्न जुन एउटा भूमिका खेलेको छ त्यसले एउटा आज हामी सबैलाई गर्व महसुस हुने परिस्थिति बनेको छ। म त्यसका लागि अग्रज पदाधिकारीहरू जसले यसको स्थापना र यसलाई अगाडि बढाउने क्रममा योगदान गर्न उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको इतिहास हामीले यदि पल्टाएर हेऱ्यौँ भने यो मुलुकको एकता र एकताभन्दा अगाडिदेखि पनि यो मुलुकलाई नेतृत्व गर्ने कुरामा विभिन्न ठाउँमा हिजो 22-24 राज्य हुँदाखेरि होस् अथवा त्यसपछि पनि यो मुलुकलाई एकताबद्ध बनाउने कुरा, यसको नेतृत्व गर्ने कुरामा क्षेत्रीयहरू जहिले पनि त्यसको चाहिँ नेतृत्वदायी भूमिकामा रहेर यो मुलुकलाई अगाडि बढाइरहेको इतिहास साक्षी छ। भन्ने गरिन्छ। त्यसमा मुलुक यो चाहिँ हाम्रो जातलाई पनि कसरी व्याख्या गरिन्छ भने यो चाहिँ राज्य सञ्चालन गर्ने जात हो क्षेत्री भन्ने चाहिँ त्यो व्याख्या छ। तर समय, परिस्थिति र विविध कारणले गर्दाखेरि पछिल्ला घटनाहरू हेऱ्यो भने मुलुक, मैले कुनै जात विशेषलाई दोषारोपण पनि छैन मेरो, अब क्षमता हुने र अहिले प्रजातन्त्रमा जसले चाहिँ त्यो अवसरलाई एउटा सही ढङ्गले लिन सक्छ उसैले अब अवसर लिने खालको वातावरण अहिले बनेको छ। तर यो गर्दै गर्दा राज्य सञ्चालन गर्ने जुन क्वालिटी क्षेत्रीयहरूमा छन्, थियो, छ, त्यो कुराको राज्यले यदि सही ढङ्गले उपभोग गर्न पाएन भने के हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ। र यो नेतृत्व गर्ने क्षमता भनेको क्षेत्रीयहरूमा किन रहेछ, कसो रहेछ, म यसो हेर्छु। तपाईँहरू जहाँ जहाँ यसो क्षेत्रीयहरू बोलेको सुन्नुहोस्, कुनै निर्णय गरेको हेर्नुहोस्, कुनै समस्या पर्दा त्यसमा उभिएको हेर्नुहोस् भने उनीहरू स्पष्ट। हामी क्षेत्रीयहरू स्पष्ट छौँ, हामी पनि यो क्षेत्रीयहरूले चाहिँ यो राज्य सञ्चालन गर्ने अवसर हिजो पाए, उनीहरूले जब पाए त्यतिखेर राज्यलाई सही ढङ्गले नेतृत्व गरेर अगाडि बढाएको इतिहासले देखाउँछ। दोस्रो कुरा, हामी पार्सियालिटी राख्दैनौँ। हामी नेतृत्व गरेर हाम्रो नेतृत्व क्षेत्रीय समाजको नेतृत्वले जहाँ जहाँ जहिले गर्छ सबैलाई समभावले अवसरहरू दिने, सेवा र सुविधाहरू वितरण गर्ने, त्यही खालको सम्मान दिने एउटा वातावरणलाई जहिले पनि सम्मान गरेको त्यो पनि हाम्रो इतिहास छ। त्यस कारणले हामीले गर्व गर्नुपर्छ कि हामी त्यो समुदायको एउटा प्रतिनिधित्व गर्छौँ कि क्षेत्रीय समुदायको प्रतिनिधित्व गर्छौँ, मुलुकलाई प्रगतिको बाटोमा लिएर जान त्यो समुदायको तर्फबाट जुन कन्ट्रिब्युसन भएको छ र हामी गरिरहेका छौँ, त्यतातर्फ हामीले गर्व गर्ने ठाउँ नै हाम्रा पुर्खाहरूले पनि राख्नु भएको छ र त्यसलाई निरन्तरता दिने जिम्मेवारी तपाईँ हाम्रो काँधमा पनि छ। म यतातर्फ धेरै चिजहरू अब थप भन्नुपर्ने आवश्यकता छैन। मैले अघि भने संविधानमा यो विधानको लगायत सारा चिजहरूमा हाम्रो अग्रजहरूले लडेकै हो, नलडेको भए आज हाम्रो पहिचान यो लेभलमा पनि हुँदैन थियो। क्षेत्रीय समाज उसलाई चाहिँ के अरे ब्राह्मण क्षेत्रीयहरूलाई खस आर्यलाई भनौँ न विशेष गरी त्यो समुदायको पहिचान बनाएर राज्यमा उनीहरूको पनि कोटा सुनिश्चित गर्ने, राजनीतिक दलमा होस्, संवैधानिक विभिन्न निकायमा होस् अथवा अन्य कुरामा यही आन्दोलनले चाहिँ एउटा सृजना गरेको एउटा उपलब्धि हो। त्यस कारणले पनि हामीले गर्व गर्नुपर्छ। र म अब यसलाई धेरै नलम्ब्याइकन के भन्न चाहन्छु भन्दाखेरि मुलुकलाई हामीले एउटा अझ बढी प्रगतिको बाटोमा लिएर जानु। यो 4036 वर्णको देश भनेर व्याख्या पनि भएको छ। यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो यो गङ्गा सभ्यता हुँदै सुरु भएको, सिन्धुबाट सुरु भएको हाम्रो चाहिँ मानव विकासको यहाँको क्रम जुन छ त्यसमा पश्चिमतिरबाट जुन बढ्दै आएर हाम्रो चाहिँ एउटा माइग्रेसनको एउटा देशभरि एउटा चाहिँ छरिएर रह्यो र विशेष गरी पृथ्वीनारायण शाहले एउटा यो राज्य पुनर्निर्माण गर्ने र एकताबद्ध बनाउने क्रममा धेरै क्षेत्रीयहरूले चाहिँ लडाइँ गरेर योगदान गरेको र एक ठाउँको मानिसहरू अर्को ठाउँमा त्यो व्यापक माइग्रेसन, नेपालको तपाईँले इतिहासलाई यसरी पल्टाएर हेर्नुभयो भने माइग्रेसनको धेरै ठुलो एउटा मुभमेन्ट चाहिँ त्यतिखेर भएको थियो। यहाँको मान्छे पाल्पा पनि पुगेको छ, पाल्पाको मान्छे रामेछाप पनि पुगेको छ, स्याङ्जाको मान्छे काठमाडौँ आएको छ, काठमाडौँको मान्छे डोल्पा र अन्य खालका ठाउँहरूमा पनि पुगेका छन्। यो खालको एउटा त्यतिखेर चाहिँ त्यो राज्य एकीकरणका क्रममा मानिसहरू त्यसलाई योगदान गर्नका लागि विभिन्न क्षेत्रबाट त्यसरी चाहिँ एउटा मुभमेन्टहरू भएको देखिन्छ। र अहिले तपाईँ हेर्नुभयो भने हामी क्षेत्रीयहरू धेरै देशका सबै कुनाहरूमा हामी छरिएर बसेका छौँ, तर हाम्रो पहिचानलाई अझ बढी हामीले चाहिँ बचाएर लिएर जानुपर्ने, हाम्रो धर्म संस्कृति र परम्परालाई अझ बढी संरक्षण र सम्वर्धन गरेर लिएर जानुपर्ने र क्षेत्रीयतामा भएको त्यो मैले भने नेतृत्व गर्ने क्षमता र सबैलाई अपनत्वमा लिएर सबैलाई समभावले हेरेर सँगसँगै लिएर गएर मुलुकको विकासका लागि संरक्षणका लागि योगदान गर्न सक्ने जुन क्षमता छ त्यसले पुनर्जीवन फेरि पाउन आवश्यक छ। त्यसका लागि हाम्रो एकता नै त्यसको एउटा पहिलो सूत्र हो। हामी यसै खालका कार्यक्रमहरू मार्फत आफ्नो बन्धुत्व, भातृत्व र हामीसँग रहेको त्यो एकतालाई कायम गरेर हाम्रो आवाजहरूलाई पनि बुलन्द बनाउँदै ती अवसरहरू सिर्जना गर्न हामी सक्नुपर्दछ। आज हामीले सम्मान गरेको व्यक्तिहरू हेऱ्यौँ, डाक्टर दिपेन्द्र सिद्धापति यहाँ हुनुहुन्छ लगायतका अन्य खेलाडीदेखि हाम्रो भगवती वैद्यदेखि सबै कहाँ कहाँ छ खेल जगतमा रहेछन्, न्याय क्षेत्रमा रहेछन्, विज्ञानको क्षेत्रमा रहेछन्, आइटीको क्षेत्रमा रहेछन्, राजनीतिको क्षेत्रमा हामी रहेछौँ। सबै क्षेत्रमा हामी कहीँ न कहीँ त आफ्नो योगदान गरिरहेका छौँ। यसलाई अब के त भने फर्स्ट लिडरसिपमा कसरी स्थापित गर्न सकिन्छ, एकअर्कालाई योगदान गरेर हामीले चाहिँ त्यो एकता कायम गरेर अगाडि बढ्न आवश्यक छ। त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु, सम्मानित हुनुहुने सम्पूर्ण मेरा समादरणीय अग्रजहरू सबैप्रति म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले अब केही कार्यक्रमहरू पूर्व निश्चित थियो, दाइसँग मेरो हिजो मात्रै कुरा भयो यो कार्यक्रमको बारेमा, त्यस कारणले मैले समय भनेकै टाइममा मिलाउन सकिनँ। अलिकति खल्लो मलाई पनि महसुस भएको छ, कतिजना दाजुभाइहरूलाई भेट्न पाइएन, तर मेरो बाध्यता कार्यक्रमहरू अन्य पूर्व निर्धारित थियो, त्यसैले मैले समय आउन सकिनँ। फेरि तपाईँ हामी दसैँको बेलामा भगवतीको आराधना पूजा गर्नै पर्यो, त्यो गर्ने क्रममा अलिकति समय त्यता पनि बिताउनु पर्यो। मैले चाहिँ त्यसको लागि अलिकति ढिला भएको क्षमा चाहन्छु। तर मलाई धेरै माया गर्ने क्षेत्रीय समाजका सम्पूर्ण मेरा अग्रज दाईहरू, साथीहरू, दिदीबहिनीहरू सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै विशेष गरी श्याम दाईको माया ममता मलाई सधैँभरि यही ढङ्गले पाइरहेको छु। उहाँले चाहिँ एउटा असल व्यक्ति हुनुहुन्छ, यो क्षेत्रीय समाजको मुभमेन्टमा उहाँ पनि सुरुदेखि लागेको एउटा व्यक्ति हो। अहिले नेपाली काङ्ग्रेसको यहाँको महाधिवेशन प्रतिनिधिको हिसाबले पनि नेतृत्वदायी भूमिकामा रहेर काम गरिराख्नु भएको छ। म
उहाँले जुटाउनु भएको अवसरका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
अतिथि मेरो प्यारो भाइ उपेन्द्र कार्की मेयर साहब र यहाँ डाक्टर दिपेन्द्र सेजापति, रामेश्वर दाई भक्तपुरको पहिलेदेखि सबै यो हाम्रो क्षेत्री पुरानो दुःख सुखमा साथ दिएको क्षेत्री काठमाडौँ, भक्तपुर, ललितपुर सबै समेटेको छु मैले। यसै गरी शोभा केसी दिदी ललितपुर निवासी हुनुहुन्छ उहाँ। यसै गरी काभ्रेबाट हाम्रो सुरज दाई, उहाँको पनि पुरानो इतिहास छ क्षेत्री समाजमा। झरी बादल केही नभनिकन एउटा झोला बोकेर केन्द्र मिटिङमादेखि लिएर सबैतिर सङ्गठन गर्न जाँदाखेरि चाहिँ दुःख सुखको कुराहरू छुट्टै छ। त्यसै गरी मेरो नकुल केसी भाइ, त्यसै गरी काभ्रेमा हलचल गर्ने क्षेत्री समाजको मेरो एकदम मिल्ने साथी पवन थापा क्षेत्री समाज काभ्रेमा चाहिँ लिएर गएर पनि एकदम हलचल गर्नुभएको थियो उहाँले। उहाँलाई पनि अब मैले चाहिँ बिर्सिन सकिनँ, त्यस कारणले क्षेत्रीमा योगदान भयङ्करै छ। त्यसै गरी हाम्रो विष्णु कार्की यहाँ, अब यहाँ पुरानो पहिला क्षेत्री समाजको सरसल्लाह काठमाडौँ जिल्लामा हामीले कसरी गर्ने, कसरी सङ्गठन गर्ने, कसरी जाने भन्दाखेरि यता माथि भेटको ओम कार्की नाताले मेरो दाजुभाइ नै हो र ओम कार्कीसँग हामी त्यति बेलै सल्लाह गरेको थियौँ। ओम कार्कीले दाइ यसरी जाउँ यसरी जाउँ भनेर सङ्गठन यसरी गरौँ, यसलाई राखौँ, यो गरौँ भनेर धेरै दुःख सुखमा साथ दिएको मान्छे हो। उहाँलाई पनि मैले सम्झेँ। त्यस कारणले अब यहाँ सबैजना उपस्थिति, जस्तै मेरो प्यारो भाइ उमेश गुरुङ, अब मेरो नाताले पनि भाइ, भावकताले पनि भाइ, सबै कुराले भाइ, त्यस कारणले मलाई उहाँले कहिले पनि साथ छोड्नुहुन्न। उहाँको पनि यो क्षेत्री समाजको चाहिँ सबै समावेशमा चाहिँ मलाई चाहिँ उहाँले एक दुईवटा कुरा नबुझेको कुराहरू गरिदिनुहुन्छ उहाँ मेरो भाइ उमेश। त्यसै गरी हाम्रो कोटेश्वर सभापति, कोटेश्वर क्याम्पस सभापति सञ्जय भाइ, सञ्जय भाइले आज चाहिँ सबै दाइ मैले कहाँ कहाँ के के गर्नुपर्छ भनेर सबै कुराहरू चाहिँ यो मलाई खासै भन्दाखेरि त्यति उ थिएन, यो आइडिया टोकन अफ लभ यो यसरी जानुपर्छ भने भाइले सबै कुराहरू चाहिँ सबै केटाहरू विद्यार्थीहरू सबै भाइहरूलाई चाहिँ खटाएर चाहिँ यो दाइलाई यसरी सहयोग गर्नु, यसरी सहयोग गर्नु भनेर मेरो सञ्जय भाइलाई पनि एकदम भित्री हृदयदेखि नै धन्यवाद। त्यस कारणले भाइले जहिले पनि मलाई चाहिँ यसै गरी साथ दिनुहुन्छ र मैले पनि भाइलाई साथ दिन्छु, हामी त्यसै गरी आइरहेको छौँ होइन। त्यस गरी सबै यहाँ उपस्थिति, अब यहाँ मेरो चाहिँ अब मिडियाको आरएन ट्रिटमेन्टका मेरो छोरा कपिल थापा, मेरो ठुलो दाईको छोरा हुनुहुन्छ उहाँ कार्की, कपिल कार्की, सरी कपिल कार्की, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ मिडिया क्षेत्रमा धेरै फिल्म पनि बनाइसक्नु भएको छ, उहाँ डाइरेक्टर पनि हो। र चाहिँ त्यसै गरी दर्शन मिडियाको चाहिँ अध्यक्ष सुमन कार्की, उहाँ पनि मेरो भतिजो हुनुहुन्छ। दर्शना मिडियाको चाहिँ म संरक्षकै छु। र मेरो प्रकाश भाइ, जगदीश भाइहरू सबै मेन पावर व्यवसाय मेरो भाइहरू यहाँ सबै कुराहरू मैले देखिरहेको छु, उहाँहरूलाई पनि उपस्थिति। मेरो एकदम प्यारो भाइ अर्को अजय राणा ज्योति, यहाँ सबै अर्को मेरो प्यारो रञ्जन, मैले कतिपय नाम पनि छुटाउन गएको छु। मेरो एकदम आदरणीय दाइ शङ्कर दाइ, दाइले मलाई प्रत्येकचोटि चाहिँ सुझाव सल्लाह पनि दिनुहुन्छ। त्यस कारण मेरो प्यारो एकदम साथी रञ्जन दुःख सुखमा सरसल्लाह गर्ने, म चाहिँ धेरै सहयोग गर्ने। जस्तै मेरो एउटा अभिभावक जस्तो मेरो हरिभक्त दाई, हरिभक्त नभए अघि भनिहाल्नु दाइले, उहाँ मेरो भाइआमा, मेरो आमाले चाहिँ उहाँलाई चाहिँ दुध खुवाएको भएर म चाहिँ भाइआमाको छोरा हो। दाइले चाहिँ दाइको पनि धेरै ठुलो प्रेरणा छ मलाई। त्यस कारण अहिले मैले देखिरहेको छु मेरो कार्यक्रम भनेपछि माधव भाइ दौडेर आइपुग्नु भयो, त्यसमा पनि खुसी छु। भन्नुफा भाइ यहाँ मैले देखिरहेको छु, छुटाउन नपरोस्। त्यस कारणले सबै उपस्थिति यहाँ चाहिँ दाजुभाइहरू, दिदीबहिनीहरू, जस्तै यहाँ पत्रकार भाइहरू छन्, पत्रकार बिहानदेखि आएर चाहिँ मलाई चाहिँ सब सरसल्लाह गर्ने भाइहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद। र अब आयो क्षेत्रीय दिवसको कुराहरू म अलिकति अलिकति मात्रै व्याख्या गर्छु। त्यस कारणले हाम्रो 57 58 जिल्लामा झन्डै 62 जिल्लामा चाहिँ सङ्गठन भइसकेको थियो। अब जस्तै हाम्रो गुरुङहरूको लोसार भयो, भेन्चुना भयो, अरू अरूको भयो, क्षेत्रीय दिवस मनाउने कुराहरू भयो। यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर छ। क्षेत्रीय दिवस मनाउने कुरामा सबै चाहिँ जिल्लाबाट चाहिँ हाम्रो केन्द्र ठुलो भेला भयो। ठुलो भेला भइसकेपछि त्यहाँबाट चाहिँ हामीले चाहिँ क्षेत्रीय दिवस मनाउने कुन दिन त भन्ने कुराहरू त्यहाँबाट निष्कर्ष निस्क्यो। अब हामी काठमाडौँको झन्डै हामी चाहिँ केन्द्रीय सदस्यहरूदेखि लिएर सबैजना हामी गएको थियौँ। त्यसमा झन्डै 40-50 जना चाहिँ हामी त्यहाँ चाहिँ केन्द्र लेभलको मिटिङमा चाहिँ गएको थियौँ। त्यहाँ चाहिँ कसैले रामनवमी भने, कसैले चाहिँ तिहारको दिन भने, कसैले चाहिँ अब यो चाहिँ सङ्क्रान्तिको दिन पार्ने भनेर काहीँ के यस्तो कुराहरू गरे। त्यस कारणले त्यसमा चाहिँ अब चाहिँ दाइले विज्ञ भएर सबै कुराहरू सोचेर गर्नुभयो होला। यहाँ रामेश्वर थापा भक्तपुर जिल्लाको दाइ एकदम हस्ती पनि हुनुहुन्छ। प्रत्येक वर्ष चाहिँ उहाँले क्षेत्रीय समाज यसरी मनाउने भनेपछि घटस्थापनाको दिन चाहिँ हाम्रो क्षेत्रीय दिवस मनाउँ भन्ने कुराहरू भएपछि कोहीले रामनवमी भने, कोहीले के भने, त्यहाँ बहुमतको कुराहरू भयो। ल लेखक त्यहाँ बहुमतको कुराहरू हुँदाखेरि चाहिँ यो घटस्थापनाको दिन हाम्रो क्षेत्रीय दिवस मनाउने भएर हामीले अत्याधिक बहुमत चाहिँ लिएर आयौँ, हामीले ल्याउन सफल भयो हामीले। त्यस कारणले यो क्षेत्रीय दिवस चाहिँ अहिले आज यहाँ बुटोलमा भइरहेछ, उता कपिलवस्तुतिर भइरहेछ, उता पोखरामा त एकदमै झन् धेरै छ क्षेत्रीय समाजको चाहिँ यो सबै कुराहरू भइरहेछ। उता धेरै बेलीहरूमा उसमा सबै कुरा सबै जिल्लामा अहिले आजको दिन, किनकि हिजोको दिन थियो क्षेत्रीय दिवस, किनभने अब हामीले राज्यलाई चाहिँ 3 दिन शोक मनाउने भनेर हामीले दुःखको घडी थियो, हामीलाई दुःख घडी त्यो 3 दिन मनायौँ। त्यस कारणले अहिले चाहिँ आज चाहिँ हामी चाहिँ सबै अहिले पनि भइरहेछ। अहिले यो टाइममा टाइम आफ्नो टाइम आएर गाजा बाजा सहित र्याली सहित सबै पोखरा केन्द्रदेखि लिएर सबै ठाउँ भइरहेछ। त्यस कारणले हामीले पनि सुख दुःखसँग क्षेत्रीय दिवस चाहिँ हामीले आज मनायौँ र मनाउन पनि सफल भयौँ। त्यस कारणले सबै उपस्थिति मेरो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई एकदम शुभकामना। दसैँको, तिहारको, छठ पर्व, इच्ची सम्बत सबैको चाहिँ मेरो चाहिँ हृदयदेखि नै सब दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दैछु। र अब यो अन्त्यमा चाहिँ यो अब भेनुलाई पनि म धन्यवाद दिन्छु, यो भेनुलाई। र अर्को कुरा सबैजनाले चाहिँ अब धेरै पनि ढिला भइसक्यो, त्यसको लागि चाहिँ अलिकति त्यही भयो। अब चाहिँ सबैजनाले अलिकति चाहिँ यहाँ चाहिँ लन्च छ, लन्च दुःख सुख छ, सबैजना भोकै नजानु होला, खाना भन्दै खाएर चाहिँ जानु होला भन्दै धन्यवाद, सबैलाई धन्यवाद दिन्छु। धन्यवाद। यो कार्यक्रम अहिले भर्खरै म समापन भएको पनि घोषणा गर्दैछु। धन्यवाद।